भयो। अब नानीले कमान्छ भनेर बाबुले देख्नु भएको छ।
नै त्यही त।
कति दुःख गरिकन खाएछौँ हामीले, देख्नु भएको छ त बाबु कति मिहिनेत दुःख।
नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत गर्नको लागि म स्याङ्बो स्याउ उपस्थित भइसकेको छु। स्याङ्बो स्याउ विगत केही दिनबाट अलिकति मुड अनफ्रेस थिएँ, एकदमै पीडामा थिएँ, एकदमै दुःखी थिएँ होइन। कति दिनसम्म कहिलेसम्म यो चलिरहन्छ यो थाहा छैन। जे होस् जिउन चाहिँ सकिरहेको छु है, मरेको छैन, जिउँदैछु भन्नु पर्यो। आफन्त इष्टमित्र सबैले मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। फेसबुकमा पनि मेरो धेरै कुराहरू आउँछ है। अनि त्यस कारणले गर्दा आज चाहिँ मलाई एकदमै मनपर्ने समाजसेवी गिभिना मगर बहिनीलाई चाहिँ फेरि पनि सम्झिन चाहेँ। उहाँ एकदमै दुःखमा हुनुहुन्थ्यो केही समय अगाडि, सायद अहिले उहाँको भाइ र आमाको क्रियाकाज पनि सबै सकिसकेको अवस्था छ। र मैले उहाँको स्वर्गीय आमाको चाहिँ सामाजिक सञ्जाल मार्फत भिडियो फेला परेको थियो। त्यस कारणले गर्दा मलाई पनि एकदमै भावुक बनायो यो भिडियोले। मान्छेको जिन्दगी हो, कति बेला के हुन्छ थाहा छैन होइन। कति बेला कहाँ गएर कुन चाहिँ बोली, कुन चाहिँ शब्द, कुन चाहिँ सास अन्तिम हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दा फोटो भिडियो भनेको एउटा इतिहास भनिन्छ होइन। त्यस्तै भएको छ। उहाँको आमाको दुर्लभ भिडियो भनेर चाहिँ सामाजिक सञ्जालमा आएको रहेछ। अनि मलाई पनि त्यो भिडियो राख्न मन लाग्यो, किनभने आमा भनेको सबैको आमै हो। म पनि आमा हो, अरू पनि आमाहरू हुनुहुन्छ होला, धेरैजना आमाहरू हुनुहुन्छ होला। त्यस कारणले गर्दा आमा भन्ने शब्द नै प्यारो शब्द नै काफी भन्ने हिसाबले पनि मैले उहाँको भिडियो चाहिँ सामाजिक सञ्जालबाट साभार गरेकी छु। तपाईँहरूले उहाँको फोटो मात्रै धेरैले देख्नु भएको रहेछ होइन। एउटै मात्र फोटो सेयर गरेको भेटेँ, गिभिना र गिभिनाको आमासँगै बसेको एउटा मात्रै फोटो जति पनि देखेँ त्यो एउटा मात्रै फोटो देखेँ। त्यस कारणले गर्दा उहाँको आमाको भिडियो पनि अब कुन जमानामा कसले खिच्यो त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। तर उहाँको आमाको भिडियो चाहिँ मैले तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि देखाइरहेकी छु, हेर्नुहोला। त्यस कारणले गर्दा तपाईँहरूसँग अहिले अब डिजिटलको जमाना छ होइन, फोटो भिडियो चाहिँ राख्नुपर्छ कि हरेक कुराको सम्झना दिलाउँछ है, हरेक कुराहरू देखाउँछ कि यो फोटो भिडियोले चाहिँ। अब कति वर्ष अगाडिको कुराहरू देख्न पाइन्छ है, कति के के कुराहरू देख्न पाइन्छ, सुन्न पाइन्छ, हेर्न पाइन्छ, बुझ्न पाइन्छ है। त्यस कारणले गर्दा फोटो भिडियो भनेको चाहिँ एकदमै अमूल्य लाग्यो क्या अहिले चाहिँ। अनि केही कुराको प्रुफ चाहियो भने पनि अहिले त अब प्रुफ नै खोज्दो रहेछ होइन, हरेक कुराको प्रुफ खोज्छ क्या अहिले त। तपाईँलाई कसैले हेरेसमेन्ट गर्यो भने, कसैले नराम्रो बोली गर्यो, कसैले नराम्रो भन्यो, नराम्रो कमेन्ट गर्यो होइन सामाजिक सञ्जालमा, अनि कसैले नराम्रो बोली वचन गर्यो, कसैले तपाईँलाई मेन्टली हेरेसमेन्ट गर्यो भने पनि त्यसको प्रुफ नै चाहिँदो रहेछ, प्रुफ नै खोज्दो रहेछ। त्यस कारणले गर्दा तपाईँहरूले पनि त्यस्तो प्रुफहरू राख्ने बानी गर्नुहोला, कहीँ न कहीँ सेभ गरेर राख्नुहोला होइन। मसँग त धेरै कुराहरूको प्रुफ छ, मसँग त धेरै कुराहरू छ, मैले त कहाँ कहाँ लुकाएर राखेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ होइन। त्यस कारणले गर्दा कसैले कसैलाई यसले केही गर्न सक्दैन, यो को हो र, यसले के गर्छ र भनेर उसलाई कसैले पनि हेपेर चेपेर नबोल्नु होला, हेपेर चेपेर नभन्नु होला। कहाँनिर गएर मान्छेको जिन्दगीमा ठेस लाग्छ भन्ने कुरा थाहा छैन होइन, कहाँनिर आफू चुक्छ भन्ने पनि थाहा छैन, कति बेला चुकिन्छ भन्ने पनि थाहा छैन है। र कति बेला आफ्नो दिन दशा बिग्रिरहेको छ, कति बेला आफूलाई त्यो खालको कुराहरूले टर्चर भइरहेको छ, त्यही कुराले गर्दा भोलिको दिनमा पनि उसले त्यस्तै किसिमको झमेलाहरू भोग्नुपर्ने, त्यस्तै किसिमको कुराहरू भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हरेक कुरा चाहिँ अहिले हात हातमा मोबाइल छ, हरेकले आफ्नो मोबाइलबाट फोटो भिडियो चाहिँ खिच्न नभुल्नु होला। आफ्नो बा आमा बाजे बजै होइन, जो जो हुनुहुन्छ नि उहाँहरूको चाहिँ त्यसरी खिचेर राख्नु होला। मैले चाहिँ आज गिभिनाको आमाको भिडियो सामाजिक सञ्जालबाट साभार गरेकी छु। उहाँ आमालाई चाहिँ एकदमै भगवान्ले भगवान्कै काखमा राखोस् हैन, भगवान्कै काखमा पुगोस् भन्न चाहन्छु। स्वर्गमा जाने बाटोमा चाहिँ केही पनि अप्ठ्यारोहरू नहोस्, कहीँ कतै रोकछेक नहोस् भन्न चाहन्छु। स्वर्गको बाटो चाहिँ चारै दिशाबाट खुल्ला होस् भन्न चाहन्छु। आमालाई चाहिँ आत्मा शान्तिको धेरै धेरै कामना गर्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। म मेरो कुराहरू पनि राख्ने जमर्को गरिरहेको छु। मलाई इष्टमित्र यताउति अब चिनजानको धेरै सामाजिक व्यक्तित्वहरू भयो हैन, कानुनी व्यक्तित्वहरू भयो, सबैजनाले मलाई धेरै सल्लाह सुझावहरू दिनुभएको छ। कसरी अगाडि बढ्ने, कसरी के गर्ने हैन, आफूमाथि परेको अन्यायको विरुद्धमा कसरी उभिने, कसरी अगाडि बढेर काम गर्ने, कसरी आफूलाई गरेको त्यो बिहेवहरू चाहिँ अरूलाई नहोस्, अरूलाई नगरोस् भन्नको लागि कस्तो खालको कदमहरू चाल्ने भन्ने विषयमा चाहिँ मलाई कानुनी व्यवसाय व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू हैन, विभिन्न व्यक्तित्वहरूले धेरै सल्लाह सुझावहरू दिनुभएको छ। त्यस कारणले गर्दा मलाई अलिकति बाँच्ने होप भएको छ, अलिकति माइन्डलाई फ्रेस गराउन पाएको छु हैन। त्यति धेरै सोचेर, त्यति धेरै गहिरिएर हैन, आफूलाई विक्षिप्त बनाउन चाहिँ मैले अलिकति मेन्टल्ली पनि म प्रिपेयर भइसकेँ र प्रिपेयर गरिसकेँ मैले। म त्यस्तो हुनु हुँदैन भनेर मैले चाहिँ आफैले आफैलाई सम्झाउँदै राखेको छु। हेरौँ कति दिन चाहिँ म यसरी आफूले आफूलाई सम्झाएर राख्न सक्ने रहेछु, कति दिन म यसरी बाँच्न सक्ने रहेछु। म बाँचुन्जेल, म रहुन्जेल म हरेक कुराहरू मेरै युट्युब च्यानलबाट राख्नेछु। र मलाई के भइरहेको छ, कसले के गरिरहेको छ, कसले कस्तो व्यवहार गरिरहेको छ हैन, मेरो जिन्दगीमा कति के बित्यो, के भयो भन्ने कुराहरू पनि म सबै खुलाउनेछु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर राख्नुहोला र मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ आगामी दिनहरूको लागि। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भोगाई र मैले गरिरहेको कामहरू, मैले भनिरहेको कुराहरू कस्तो लाग्छ, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। धन्यवाद।
अब हामी सब थाहा पाउने भयो भने त हामीले कस्तो गरे हम के गरे हम भन्ने त अरूलाई त के नै थाहा छ र बाबु।
अरूलाई त के थाहा छ त?
तपाईँ भयो आउनुभयो, बोल्नुभयो, अब हाम्रो व्यवहार भयो। अब नानीले कमान्छ भनेर बाबुले देख्नुभएको छ हम कति दुःख गरिकन खाएछौँ हामीले, देख्नुभएको छ त बाबु कति मिने दुःख गरेको छौँ नि त हामीले है।
नै त्यही त। त्यो त हामी हेर्नेलाई मात्र थाहा छ कि।
पोखरा नि अब दुःखै त्यत्रो 300-400 वटा बुङ्गर थिए, फोमै खाली भयो। अनि त्यो टेन्सनले गर्दा यतातिर यसो अब केही हुन्छ कि भने यतातिर त्यो बुङ्गर नमरेको त आउने पनि थिएन
अरूको सोचमा के छ भने, जस्तै बाहिर हेर्ने मान्छेहरूले के भन्छन् भने वास्तविकता के हो थाहा नपाएर के। अब जस्तै गिबिनाजीले त त्यत्रो पैसा उठाउनुहुन्छ, यहाँ यो गर्नुहुन्छ, उसको त ठुल्ठुला बङ्गला हाल्यो होला, घर हाल्यो भन्ने सोच छ कि अरूलाई।
बाबु। होइन, उस्तै उस्तै मतलब इल्बे चाहिँ हाल्दो हो बाबु। हाम्रो नानीले त जसलाई पनि कुकुर बिरालोदेखि लिएर अब सबलाई माया गर्ने, अनि अब अर्काको दुःख देख्नै नसक्ने, अनि ती भएर अब उसलाई त त्यस्तो आफ्नो मतलब छैन के बाबु। अब जति हुन्छ अरूलाई माया गर्ने, अरूलाई दुःख पाएकाहरूलाई हेर्ने, त्यसको मनै सानैदेखि नै।
सानैदेखि नै त्यस्तो है।
मैले सानैदेखि किन यस्तो गर्छ छोरी, यस्तो किन अब ड्रेस सेरेस किन्ने कपडा, हामी त्यस्तो धनीमनी मान्छे छैनौँ, हामीलाई कति दुःख छ, किन त्यस्तो गर्छस् भने गाली गर्ने, बुर्कामा पैसा खेर्ने बाबु। त्यहाँबाट त पुरै बुर्का फुटाल्ने, पैसा पनि खाजा पनि स्कुलको खाजा अब उ बेला 10 रुपियाँ धेरै दिए, 10 रुपियाँ नभए त 5 रुपियाँ 2-3 रुपियाँ दिने क्या मैले। अब दिनु त अब एक दिन नबिराएर दिनु पर्यो है खाजा त, त्यसरी दिने। अनि उता बुर्केमा खेर्ने, तर बुर्के फुटालिकन त त्यो बसपारान हुन्छ नि बाबु, तलन हुन्छ नि बसपारामा, तिनीहरूलाई पुरै बाँधिदिने त लगिन।
गिबिनाजीको घर चाहिँ कहाँ हो भन्ने चाहिँ अन्नलमा छन् क्या सबै।
घर भन्ने त यहीँ भयो त बाबु।
रुकुम पूर्व नै हो।
यहाँ उसको घर उ त्यो डाङपाना उ त्यहाँ पारी यिनीहरूको घर।
भूमे गाउँपालिका वडा नम्बर 8।
यो मेरो माइत भयो बाबु। उनीहरूको त्यो पारी घर उ त्यहाँ डाङपाना।
ल हो, कसैलाई थाहा छैन कि गिभिनाजीको घर चाहिँ रुकुममा पर्छ भन्ने।
त्यस्तो।